हेलो गाइज, ल ट्याक कलर
हिँड्न नि
हामी चाहिँ जाँदै हौँ तलतिर। ट्याक्क सालबालाई चाहिँ झ्याउला अरे हिँड्न होइन झलीको। ट्याक्क हामी चाहिँ बाटोमा हिँड्दैछौँ, गाउँमै छौँ होइन। ट्याक्क सालु केटो चाहिँ यता छ। झलीको के भयो सालु केटालाई?
खै
झ्याउला। कसले के भन्यो र आज त्यस्तो भन्या भनौँ के रे, कसैले के भन्यो? खै ब्यान्डेज आज छैन।
बिहानदेखि बेलुका 4 बजीसम्म लगातार निन्द्रा लगाइदिने आनन्द हुन्थ्यो।
तर लाउन अन्धै
निन्द्रा 7-8 बजीतिर खुलिहाल्छ आजभोलि त।
7-8 बजे खुलिहाल्छ नि।
पहिला त 9-10 बज्थ्यो।
झलीको
बिहानदेखि बेलुकासम्म मोबाइल
केटीसँग बोल्यो होइन?
केटीसँग बोल्न नि केटी पनि छैन क्या अहिले।
छैन,
गेम खेल्यो
केटीहरू छैन, हुन पर्ने हो त, किन नभएको?
कपाल काट्नु पऱ्यो भने कि अब मेसिन ल्याएन तर शनिबार काट्नु पर्ला। आज के बार हो?
आज है
जन्ती जाने भनेपछि आजपल्ट काट्नु पऱ्यो।
13 गते 14 गते रहेछ जाने
चालकोट जान म त एक दिन
फर्म फोटो गर्नु। बिहामा जन्ती जानुपर्ने हुन्छ हामी भन्नु पऱ्यो। 14 गते होइन, 14 ट्याक्क लगाएर हिरो बनेर जानु पऱ्यो नि, ट्याक्क कपाल सपाल काटेर होइन।
कतै काम पाएँ काम गर्न हुन्थ्यो। कपाल नहेर्न नपाएँ मैले 30,000 जति पाएँ, 5 महिना काम गरेँ त पुग्थ्यो गरे।
ट्याक्क त्यता चाहिँ खतरा प्यालो डेन्जर
गर्ने काममा त हुन्छ नि त, एक महिनाको 30,000 त
कलर भइहाल्छ नि। अनि एक दिनको 1000
आउनु के गर्नु त,
गर्न पर्यो होइन, काम गर्न पर्यो। यो कसको कुकुर रहेछ रे हिँडेर?
कतै काम हुँदा बाउलाई भन्नु पऱ्यो, जानु पऱ्यो। एक महिना भएन काम गरेँ
एक महिनाको के गर्ने हो र अनि?
30,000ले त पुग्छ नि मस्त त।
त्यो 30,000 15 दिनमै स्मार्ट हुन्छ, फेरि त्यसै काम गर्ने
30,000को फोर्ट रेन्ट स्कुटर किन्नु पऱ्यो,
अरू अनि त्यसलाई पाल्ने कसरी त फेरि किन्ने मात्रै।
पाल्न त भइहाल्छ।
त्यो त्यसै गुड्दैन के र।
किस्ता कसरी झिक्छ र बाइक स्कुटर?
के किस्तामा अब आधी दिने अनि आधी चाहिँ उमा किस्ता तिर्दै जाने।
कहाँ हो त्यो सोरुम?
सेकेन्ड ह्यान्डमा पनि किस्तामा पाउँछ।
सेकेन्ड ह्यान्ड त्यही सिक्ने आधी दिन पनि छैन कि पैसा।
कुशल त कति केटी भेट्न जान्थ्यो होला है, हिँडेको हिँडे एकछिन बस्दैन होला है, एकछिन बस्दैन होला गाउँमा चाहिँ,
केटी भेट्ने होइन, काममा भन्ज्याङ जाँदा नि बल्खिन जाँदा नि स्कुटरै लिएर जान्थ्यो।
छोड्दैन। पारिया र वारी आउँदा नि स्कुटरमा सर अरे
भन्ज्याङ बल्खिन त्यता कता गइन्थ्यो थाहा छैन एउटालाई लिएर।
घर आइन्थेन फेरि।
किस्तामा झिक्ने नागरिकता चाहिन्छ र
चाहिन्छ
आफ्नै, अरू भयो नि हुन्न र नागरिकता।
के आफ्नै त हुनु पऱ्यो नि, बाइक नामसारी गर्नु पऱ्यो आफ्नैमा।
नागरिकता गराएर यसो कतै काम
काम गर्नु पऱ्यो फेरि, त्यहाँ देखाउनु पर्छ फेरि आफूले महिना कति कमाउँछ त्यो डकुमेन्ट देखाउनु पर्छ। के छ तपाईँको इन्कम भनेर त्यहाँ सोध्छ, त्यो डकुमेन्ट देखाउनु पऱ्यो।
कहाँ
यस्तो यस्तोमा काम गर्छु, यति तलब छ भनेर त्यहाँ माग्छ फेरि, त्यसै हुन्छ।
यति तलब छ, तलब मन नपरे,
तलब अनुसार त्यो हुन्छ। अब त्यहाँ महिना
तलब मन नपरे नदिन पनि सक्छ।
महिनाकै 10-15 हजार महिना हुन्छ।
महिनाको 10,000 दियो नि अनि आधी पैसा पाए त चिक्ने होटल सोटलतिर काम गर्नु भने त 15,000 काम त पाइन्थ्यो होला भन।
पाइहाल्छ नि। अब बाहिर काम गर्ने फेरि कोठा भाडातिर खाएकोतिर छन्।
यसो सोचेको बाइक झिक्ने कहिले आज त्यही सोच्दै बसेको मैले।
त्यही गरेर झ्याउ लागिन्न।
अब 2-3 वर्षमा त विदेश गइन्छ, अब विदेश गएपछि झिकेर काम छैन।
त्यस अब नेपाल रहँदैमा इन्जोय गर्नु, अब विदेश गएपछि आएपछि बिहा हारिन्छ होइन,
झिक्ने बेला त अहिले मैले त्यही सोचिरहेको। आएपछि फेरि एक दुई वर्ष बसेर नेपालमै आएर बसिन्न होला, तर फेरि गइन्छ 10-20 वर्ष विदेश गए भइन्छ, चलाउने कहिले?
छोराछोरी जन्मिन्छ फेरि।
त्यो सोचेको मैले एउटा धनी केटी पठाउनु पऱ्यो होला।
धनी केटी कहाँ हुन जाने धनी केटी
केटी धनी भएर नि के गर्ने, भाइ भएर धनी, केटी गरे बाहुन। यसो युके सिउकेतिर गयो
यो
त्योसँग बोल्नु त्यसलाई बिहा गर्नु पर्ला जस्तो छ। जापानमा अलिअलि
गऱ्यो कि अब खोजेर गऱ्यो कि।
सन्दीप दाजुले जस्तै गर्ने पाए भए त चिक्ने माल पर्थ्यो त्यहाँ।
सन्दीपले कस्तो प्यारे
युकेवाला
हो।
जानेवाला हो त्यो
युके त लान पाइयो नि त यार, फ्यामिली यार, त्यसै सेटल भइसक्यो नि त लाइफ। त्यस्तै केटी खोज्नु पऱ्यो यार सल्लाहले नि अब होइन, ट्याक्कै
चिक्ने जस्तो पाइ त पाइएन, त्यस्तो झन् कता पाइने।
जस्तो पाइ पाइयो। राम्रोले अब हामीलाई हेर्दैन, नराम्रोले अब हामीलाई हामीले हेरिन्न।
बादल सिटिएल छोडे त म जान्थेँ होला काम गर्नु।
त्यसलाई बरु मजा छ यार महिना के
त्यो मान्छे किस्तामा झिक्ने नि हो नि त नि।
हो अब छोरीहरू पढाउनु पऱ्यो, घरहरू हेर्नु पऱ्यो नि त, एक्लै भए त इनाफ हुन्थ्यो त।
मैले बिहा नगर्ने सोच गरेँ।
ल हामी चाहिँ त रोशन भाइको घरनिर आयौँ ट्याक्क लाएर। मौसम चाहिँ दामी छ, यस्तो घाम लागेर
मैले त्यो काम गरेको डकुमेन्टहरू कसरी पाइन्छ, सर्टिफिकेट कसरी पाइन्छ नि त्यो काम गरेको
त्यहाँ हुन्छ
सानोतिनो पसलमा गरेको त हुन्न।
हुन्छ देखाउन पाइयो त्यो यस्तो यस्तो गर्छ।
अब यो 10को दिएपछि जानु पर्ला जस्तो छ काम गर्नु।
भएन।
त्यो 1 लाख पऱ्यो भने 50,000 दिने, 50,000 किस्ता।
के त्यो हो कि आधी हो कि।
त्यो त फेरि जसरी पनि कुरो एउटै हो।
अनि त्यहाँ कतिको झिक्ने, अब कति वर्षको लागि झिक्ने हो त्यही हुन्छ। एक वर्ष दुई वर्षको, अनि त्यही अनुसार महिनामा डिभाइड गरेर कति पर्छ महिनाको त्यो हिसाब गरेर दिने हो महिनै पछि त्यस्तो
सुरुमा दिँदाखेरि आधीभन्दा धेरै दिन पनि पाइयो, थोरै दिन पाइएन,
पाइयो थोरै। अब त्यहाँ कति कति छ अब त्यो हेरी हेरी हुन्छ, कम्पनी अनुसार हो नि त त्यो। 40%, 50%, 60, 70% हो कि।
नपुगे पनि कुरो गर्न त पाइयो कि।
अरे हो कि झैँ हो क्या, त्यो कुरा गऱ्यो भने झन् किलिङ किलिङ हुन्छ, सोध्दै नसोध्दै आनन्द हुन्छ।
टट झिक्ने भनेको
मलाई पनि त्यस्तै भएको थियो सुरु सुरु, भातै खाइएन यार एक दुई दिन यार, कसम यार मैले
ल्याट्टै झिकिएको अरे हजुरले।
चलाइए।
त्यस्तै हो अब, त्यसलाई बेचेर स्कुटी लिनु पर्ला जस्तो छ अब।
एन्ट्रक लिएर के एन्ट्रक होइन कि अर्को के अम्ब्रिला हो कि अप्रिला हो,
केही एप्रिला भन्ने त्यो त अर्को हुन्छ, डेन्जर हुन्छ त्यो पनि।
त्यो मस्त सुट गर्छ नि केटाहरूलाई त्यो चलाउनु।
करणले गरेर चाहिँ चलाएको थियो, डेन्जर हुन्छ त्यो।
भाइरै छुट्टी हुन्छ कि त्यसमा। बाइकमा बुलेट डट भयो जस्तै त्यो एप्रिला स्कुटरको लागि
अरूभन्दा ठुल्ठुलो खतरा ठुलो हुन्छ नि त्यसको टायर अरू स्कुटीभन्दा,
तान्न पनि तान्छु भन्नु।
डेन्जर हुन्छ।
आज मैले यो बाटो पिच भएपछि किन्छु होला कि
अरू पिच यो बाटो पिच हुन्न क्या हो क्या यो जुनीमा। सर र पिच गर्दा हुन्थ्यो नि त, थाहा पिच थियो यहाँ यति माथिसम्म नि त, यति 1 किलोमिटर नि होइन।
उता नि पिच हुनु ला,
त्यही त सर र चापको पिचमा सर र कहीँ
पिच पनि कहाँ बिच्चा गरेको यिनीहरूले कि माथिबाट भन्ज्याङसम्म गर्नुपर्ने, भन्ज्याङबाट त्यो बिच बाटोमा गराएर काम नगएको।
पिच खास हाम्रो गाउँबाट हुनुपर्ने कि नि त।
सुरु हुँदै हुँदै गर्ने बिचमा गराइदिए, अब उता हो त त्यहाँ बिग्रिन्छ, यहाँ गराउँदा त्यहाँको बिग्रिन्छ।
अघि त्यो
पुरै
गाह्रो छ कि।
रहेछ। त गराएर झ्याप्प विदेशतिर जानु पाए नि आनन्द हुन्थ्यो। धेरै नभए नि महिनाको 2 लाख भयो त ओ 5 महिना बसेर आउँथेँ म।
कोरिया जानु पऱ्यो भन्दैछ।
त्यसपछि कोरियन ल्याङ्ग्वेज पढेर जाँदा बेलामा उता गएर 2-3 लाख कमाएर आइन्छ होइन।
ढुक्क सालो
झ्याउ त्यो ल्याङ्ग्वेज भन्ने कुरो
ल्याङ्ग्वेज पढ्दा उस्तै खर्च हुन्छ।
अनि जसरी नि
अब फेल भएन नि, फेल भयो भने त त्यहाँ गइएन, त्यत्रो मिहिनेत गएन, पैसा गयो, टाइम वेस्ट भयो।
पैसा त्यो ल्याङ्ग्वेज काम छैन कि
त्यो अब फिक्स हुन्न, भरै हुन्न त्यसमा। अब
लाउरे भने नि त्यसै मर्ने बेला पैसा पाएर नि के गर्ने होइन।
लाउरेको त हुन्छ हुन त पैसा त इन्डियनमा त।
होइन त्यो रिटायर नहुँदा नि पाइन्छ कि कसो हो पैसा,
के के त
के भन्छ त्यसलाई, पेन्सिङ नपाक्दै नि पैसा पाइन्छ कि पाइन्न त्यो
महिनै पछि आउँछ पो तलब, कस्तो
तलब नि आउँछ, कति हुन्छ?
महिनै पछि इन्डियनको त लास्ट धेरै नि अहिले।
1 लाख
त्यति छ छुन्न लगभग छ, त्यस्तै छ।
60-70 महिनै पछि।
महिनै पछि आउँछ पो, अनि पेन्सन निस्किँदा फेरि छुट्टै फेरि कति लाख आउँछ।
फेरि गोली लगाएर सिद्धान्त भएर
नेपालमा नि ठिकै छ,
लाउरे भएर काम छैन कि फ्रिडम हुन्न क्या।
फ्रिडम त त्यस्तै हो। नेपाल आएपछि फ्रिडम हुन्छ 1-2 महिना ट्याक्क छुट्टी आउँदा,
1-2 महिना त कहाँ छुट्टी दिलाएर,
1 महिना,
त्यो छुट्टी दिने कहिले हो थाहा छैन।
त्यसपछि वर्षमा एकचोटि त हुन्छ स्योर हो।
महिनै पछि छुट्टी हुनुपर्ने
महिनै पछि
उसके के भन्छ त्यसलाई,
के
अन्डर कभर हुनुपर्ने कि म अन्डर कभर पुलिस, त्यहाँ यसो काम पर्दा मात्र जाने होइन।
अन्डर कभर। अलिक अर्कै विषयमा उठे आज चाहिँ।
पुलिस गरेर मान्छे बन्नु पर्छ कि यार। सिए गएको नि 1 महिना हुन्ला, ए 1 वर्ष हुन्ला।
पर्छ होला
ठ्याक्क मैले एससी गएको।
ठिक छ। त्यो डोजर त बिग्रेको रहेछ क्या फेरि, त्यहीँ छ
कहाँ हो भन्ज्याङतिर हो क्या?
हो त जस्तो लाग्यो। ओए होइन यो टङ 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 गरे जस्तो लाग्यो मलाई ढुङ्गा।
टङटङ पनि गऱ्यो उहाँ पनि
झलीको तिम्रो याद अलि सालो केटो। अनि अब कोट आयो त बिहाको लागि
कोट आइसक्यो
आइसक्यो। अरे कहाँ वालिङ हो दिएको
होइन। यहाँ बुटोल ल्याइदिएको
कुन?
अन्टी आएको के
ए अस्ति आउँदा फेरि चाहिँ उ गरेको।
ल्याइदिनु भयो।
ए मासतिर मात्रै आयो, ट्याक्क लगाएर गइन्छ 14 गते चाहिँ।
कोट्लारै जाने, कोट्लारै जाने।
तिमी म त कहाँ लाउँछु लाउनु अरू हुन्छ नि त, कोट लाउने मान्छे छ त अनि सुटोहरूले सब कोट लाउँछ।
हजुर नि त एक्लै त लाउनु यार, शर्म लाउँछ। अरू को
अब त्यहाँ
जे भयो भने अलिक मिल्दैन कि भाइ चाहिँ यार, एक्लै त्यो यार।
केही नै होइन, मासतिरको त तलतिर लाउने, अब मासतिर ट्याक्क कोट लाएर
तलतिर नि सायद लाउँछु होला कि मैले।
तलतिरको नै आयो।
होइन अरूको छ।
ए लगाइदिए भयो, बिहामा त लाउने।
यस्तै लाएर जानु भने चाहिँ फेरि यो ज्याकेट बाहेक अरू ज्याकेटै छैन कि।
ए त हुडी लगाएर जाने।
छिटो हजुर खुलेन पूजा आयो, कपडा किन्ने भने के
आइ बिहा त 20 गते त हो नि।
रामपुरतिर गएर चाहिँ घर यसो किन्न पर्यो। त्यो अहिले चले यसलाई यो रामपुरतिर पाइन्छ कि पाइन्न होला? पाइन्न होला।
कस्तो हो र
अहिले चलिरहेको छ ओ टोर्पेहरू लाउनु जस्तो क्या,
तोर्पेहरूले, कस्तो तोर्पेहरू दिएर
यो केही चलेन यस्तो के यस्तो होला के पाइन्न होला नि त।
तोर्पेहरूले। मतलब डेलिभरी मगाउनु त नि यो
वालिङ जाऊ अब 500 खर्च।
रामपुरमा छैन होला त,
यस्तो किन्छु नत्र सिम्पल 1500 हाल्के यस्तै किन्छु।
ट्र्याक हो त्यो त होइन र।
च्याङ्गेको यस्तो यसलाई तर महँगै पर्ने जस्तो देखिन्छ यसो हेर्दा नि।
ठिकै छ क्वालिटी पनि कपडाको त राम्रै
निलोवाला किन्न पऱ्यो
मिलो होला।
कि यस्तो किन्ने भनेको यस्तोलाई म 4000 5000 त भन्छ, 5000 दुईवटा ज्याकेट आउँछ त्यहाँ।
5000मा जो जो आउँछ गाउनु
किन्न पनि के के मन लाग्दैन,
सबै मन लाग्छ, अब पैसा छैन के अन्त हेर्ने म।
टिकटकै नहेरौँ जस्तो हुन्छ हो घरिको त्यही। यसो हेऱ्यो कपडा केही मात्र आउँछ घरि घरि त्यही बाइकहरूको मात्र आउँछ।
आफूले जे धेरै हेऱ्यो नि त्यही आउने रहेछ कि।
अँ त्यो प्रोफाइल भ्यू गऱ्यो भने त्यसको मात्र आउनु रहेछ अझ। घरि फेरि के के मात्र आउँछ यार।
ट्याक्क लगाएर त्यो उ सर्च गऱ्यो भने त्यही मात्रै आउँछ नि।
कोही कोहीको त त्यो के के गरेको आउँछ हो, त्यस्तो आयो भने त हुन्थ्यो नि, मजाले हेर्दै टाइम पास गर्नुहुन्थ्यो। कमेडीवाला हो त्यस्तो आयो डरहरू।
ट्याक्क लगाएर फाइनल्ली हामी चाहिँ यहाँ पसलमा छौँ। अब चटपट खाने कार्यक्रम हुन्छ, त्यहाँ चटपट बनाउन पठाइरहेको छ सालबाबु चाहिँ। ट्याक्क यहाँ केटकेटीहरू छ, फेरि स्कुलबाट छुट्टी भएर ट्याक्क। सो हामी चाहिँ पसलमा बस्छौँ, एकछिनपछि चाहिँ जान्छौँ। हामी आउनुभन्दा के अरे त्यो घन्टी बजेको थिएन होइन, हामी यति बसेको थियौँ, यहीँ छुट्टी नै भएको थिएन कि हामी आउँदाखेरि चाहिँ। ट्याक्क लगाएर अब छुट्टी भयो, अब चाहिँ तल जान्छौँ। सो एकछिनपछि भेटौँ मलाई त। चटपट चाहिँ बनाउनु परेको छ सालो केटोले, त्यो खाएर चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ है त। ट्याक्क लगाएर ल ट्याक्क फाइनल्ली गाइज हामी चाहिँ के अरे यहाँ बल खेल्ने ग्राउन्डमा छौँ। अनि मङ्गल भाइ आइसक्यो होइन। यहाँ चाहिँ एकदम अहिलेको चर्चित भलिबल खेलाडी हाम्रो 2 नम्बर वडाको, चापकोट 2 नम्बर वडाको होइन, एकदम क्विक स्पाइकर। उहाँ चाहिँ लिफ्टर पनि अलराउन्डर हो कि, सबै हो कि उहाँ चाहिँ होइन।
वो यस यस यस
कोही केटीलाई चाहिँ अलिक राम्रो केटीले चाहिँ यसो घर खेलप्रेमी अलिक राम्रो केटीले चाहिँ हेर्न सक्नुहुन्छ।
भयो के
मैले चाहिँ दिनेछु ट्याक्क। यता दाजुभाइ रक्स होइन, ट्याक्क आइसकेको छ यता चाहिँ। के छ भाइहरू, ठिक छ? डेन्जर हो कि। ल ट्याक्क बल पनि आइसक्यो, सालो केटो लिन गएको थियो होइन, ट्याक्क लगाएर अब चाहिँ केटाहरू चाहिँ आइसक्यो होइन। अब ट्याक्क अब चाहिँ खेलिन्छ बल। ट्याक्क यता गाइज हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ। ट्याक्क लगाएर मन्जल भाइ यता छ होइन, यता जो जो खेल्दैछ।
होइन। ट्याक्क लाएर है त एकछिन झन् जाऊ यार, के हो र अनि।
यसो युट्युबमा यसो डाउनलोड हान्ने लगाएर एकछिन बस्यो नुहाइयो झरेको।
हो यहाँ उहाँहरू चाहिँ एकदम दाजुभाइ हुनुहुन्छ होइन। ट्याक्क लाएर हल गर्नु चाहिँ हिँड्नुहुन्छ दुईजनै होइन, नारीहरू। ट्याक्क ल हामी चाहिँ अब खेलिन्छ होइन। हामी चाहिँ एकछिनपछि भेट्नुपर्छ होइन। हामी बल खेल्न पर्ने हुन्छ, म नि लुगा काट्छु अब चाहिँ होइन। ट्याक्क लाएर म चाहिँ अब लुगा काट्छु होइन। ट्याक्क केटाहरू चाहिँ खेलिरहेछ, हानिरह है, हान्न पऱ्यो जो जो यार। म आउँछु कि अब,
म आइहाल्छु के एकछिन।
ल समात्यो त। ल म चाहिँ बल खेल्न जान्छु होइन। कपडा काट्नु पऱ्यो यार, नाङ्गै हुनु पऱ्यो कि अब चाहिँ होइन। मेरो सिक्स प्याक देखेर चाहिँ अब सबै ढल्छन् कि फेरि केटीहरू। सिक्स प्याक छ फेरि कालो र कालो है,
सिक्स प्याकमा फिटा हुन्छ क्या,
बडी प्याक छ यार। त कच्छा नि देखियो कि फेरि यार, नदेखाउनु यार तलतिर त यार, फेरि केटीहरू फुल फुल होला फेरि होइन।
देखाएन क्या।
गाह्रो छ क्या मेरो, फेरि डेन्जर छ सिक्स प्याक फेरि। जाडो भयो मलाई, लास्ट जाडो भयो। अस्मित भाइले चाहिँ अहिले क्यामराम्यान बन्नु भएको होइन। म चाहिँ निस्कियो अब त बल खेल्छु होइन। ठ्याक्क जाडो भएको छ त हौ। ल ठ्याक्कै केटाहरू चाहिँ हानिरह ठ्याक्क है त। ल म चाहिँ बल खेल्छु। खेल्ने होइन तिमीहरू?
खेल्ने हो क्या, खेल्ने हो, खेल्ने हो, निस्किनु न एकछिन।
खेलौँ न त अब। हो यत्र आउने क्या। ल म अब खेल्छु होइन, एकछिनपछि हामी चाहिँ भेट्नेछौँ ट्याक्क लगाएर। सो फुल भिडियो हेरेर साथ दिनु होला। च्यानलमा चाहिँ प्लिज सब्सक्राइब चाहिँ हान्नु पऱ्यो होइन। भिडियो कस्तो लाग्छ सो एक सेयर, एक लाइक, एक कमेन्ट सबले ड्याङ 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 हान्नु पऱ्यो। ट्याक्क लगाएर सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है त। केटाहरू चाहिँ खेलिरह, म नि खेल्छु अब।
लाइक सब्सक्राइब सेयर कमेन्ट हानिदिनु होला गाइजहरू।
अरे के हेरे है फेरि यस्तो युट्युबमा?
यहाँ न फन्नी फन्नी कमेन्टहरू आउँछ।